यहाँहरू एकचित्त भएर हातमा फुल लिएर प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यसरी यो मन्त्र पुष्पाञ्जली भनिसकेपछि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि यो हातमा आफ्नो तपाईँको मनोकामना, इच्छा, आकाङ्क्षा, जे जे मनोकामनाले एमएम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै गरेर जे जे मनोकामना छ त्यो सम्पूर्ण मनोकामना सम्झेर यो पुस्तकमा यसरी चढाएर है फुल लिएर दर्शन गरेर बल्ल कथा चाहिँ श्रवण गर्नुहोला। जय शम्भो हर हर श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति हुनुहुन्थ्यो है। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री पनि हुनुहुन्थ्यो। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजारौँ सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, अत्यन्त राम्री सुन्दरी, पराक्रमी सुन्दरी, अत्यन्त सुशील कन्या जन्म भइसकेपछि कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकीदेखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराई सबै ऋषि ज्योतिषहरूले गणना गरेर भने, दक्ष प्रजापति यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। तीन लोक 14 भुवनमा यिनको नाम सतीदेवीले हुनेछ, सतीदेवी भनेर हुनेछ भनेर भनिसकेपछि दक्ष प्रजापतिले भोजन गराई दक्षिणादि विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ तापनि म संक्षेपमा यो कुरा बताउँछु भनेर बताउन लाग्नुभयो। त्यसपछि बिरण्डीका क्रमैले 33 कोटी कन्याहरू जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो त्यो पनि सुन्ने इच्छा छ, बताउनुहोस् भनेर भनिसकेपछि त्यति सुनि कुमारजी आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू रहेका छन्, तिनैलाई हामीले विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई बोलाएर सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभएको हो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनेर भनिसकेपछि नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापतिले प्रसन्न भएर सोध्नुभयो, हे नारदजी, हजुरले एकदमै राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई हजुरको वचनले मैले दिएँ, एउटा सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्रहरू छैनन्। त्यो कारणले गर्दा मेरो सम्पत्तिको रक्षा गर्ने हाम्रो सेखापछि चाहिने भनेको एउटा न एउटा पुत्र अथवा पुत्री त हामीलाई चाहिने नै छ, जस्तो भए पनि। त्यस कारणले गर्दा अरू सबै लिए पनि सतीदेवी हाम्रो सम्पत्तिको रक्षा गर्नका लागि राखिदिनु, अरू सबै कन्या हजुरले जहिले भन्नुहुन्छ र जसलाई भन्नुहुन्छ उसैलाई कन्यादान गरेर मैले यो विधिपूर्वक दिनेछु भनेर यसरी बताइसकेपछि त्यसपछिबाट सबै देवी देवताहरू बसेर नारदहरू बसेर यहाँबाट विवाहको दिन ठहराई पठाउन लगाउँ भने अनेक उपचारले पूजा गरेर विधिपूर्वक गरेर तबसम्म नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गएर नारद आएको देखि देवताहरू अत्यन्त हर्षित भएर हजुर जानुभएको काम भयो कि भएन, बन्यो कि बनेन भनेर सो प्रश्न गर्दाखेरि नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भनेर बताएको कुरा सबै वृत्तान्तहरू बताउनु भयो। देवताहरूलाई यसरी बताइसकेपछि अरू देवताहरूले धन्य हामी धन्य भन्दै खुसी भएर प्रशंसा गरी विवाहको दिन ठहराई पठाउनुभयो। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्ष प्रजापतिको घरमा पुग्नुभयो। देवताहरू आएको देखि मनले आनन्द मान्दै मङ्गलका यात्राहरू गर्दै स्वस्ति वाचनहरू पढ्दै मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवताहरूलाई कन्यादान दिएर देवताहरू कन्यादान लिइसकेपछि हर्षपूर्वक आफ्नो विधिपूर्वक संस्कार रीति रिवाजपूर्वक आफ्ना आफ्ना स्त्रीहरूलाई लिएर आफ्ना आफ्ना आश्रमहरूमा आफ्नो आफ्नो घर घरमा जानुभयो। यो वृत्तान्त कैलाश पर्वतमा रहेका भगवान श्री साम्ब सदाशिवजीले थाहा पाउनुभयो। देवताहरूले मलाई बाहेक आफ्नो आफ्नो श्रीमती लिएर आएछन्, एक वचन महादेवलाई नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि म मेरा स्त्रीहरू छैनन्, अहिलेसम्म म एक्लै छु। अब मलाई कसले कन्यादान देला, अब मैले कहाँबाट ल्याउने होला? 33 कोटी दक्ष प्रजापतिको 33 कोटी कन्याहरू रहेका त देवताहरूले लगिहाले, अब मैले कसलाई ल्याउने होला भनेर भगवान श्री साम्ब सदाशिवजीले ध्यानपूर्वक दृष्टिले हेर्दाखेरिमा विचार गरेर हेर्दा सबैको विवाह भए पनि दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबभन्दा जेठी त बाँकी नै रहेछन्, उनको त विवाह नै भएको रहेनछ। देवताहरूले मेरो मर्यादा त राखेकै रहेछन् नि, अरूलाई लिए पनि एउटी त बाँकी नै राखेका रहेछन् भनेर भगवान फेरि खुसी हुनुभयो है। किनभने यसरी अब ती कन्या माग्न कसलाई पठाउँ, अब कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गएर दक्षले महादेव आउन लागेको परैबाटदेखि बिरणीसित भने, आफ्नी श्रीमतीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो। अत्यन्त घृणापूर्वक अत्यन्त नराम्रो शब्दले है, ल हेर्नुहोस्, अत्यन्त नराम्रो शब्दले त्यो आउन लागेको महादेव हो भन्ने कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आउन अनुरोध गरिसकेपछि, हे महादेव, आज एकदमै घृणापूर्वक आज मेरो घरमा के कामले आउनुभएको हो भने हेला गरेर बोलेपछि महादेवले भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। हजुरले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाएर उद्धार भएका रहेछन्। त्यस्तै गरेर अब सतीदेवी रहेकी रहेछन्, म पनि योग्य छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या यति राम्री सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाउने, बाघको छाला ओरेर डमरू त्रिशूल भाङ धतुरो र यस्तै गरेर बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि अत्यन्त घिन लाग्ने है। यस्तो तैँले मेरै मुख अगाडि आएर यस्तो अयोग्य कुरा गरिस्, अहिले भर्खरै त मेरो घरबाट गइहाल, बस्दै नबस भनेर यसरी भनिसकेपछि पाखुरामा समातेर घरबाट अत्यन्त निन्दा गरेर पठाइसकेपछि महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भनेको भए भइहाल्थ्यो, यस्तो निन्दा गर्नुपर्ने त कुरै थिएन, निन्दा गर्ने कामै थिएन। अब म के गर्ने होला, कसो गर्ने होला, ती कन्या कसले मलाई पारिदेला, कसरी चाहिँ मैले ल्याउने होला भनेर अनेक तर्क र वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि देखेर आसन पाद्य अर्घ्य स्वागत सत्कार गरेर बसालेर के कामले आज हजुर पाल्नुभयो प्रभु परमात्मा भनेर सोधिसकेपछि अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोलेर अपमान गरेको सबै कुरा सुनाइसकेपछि हे विष्णु, मेरा स्त्रीहरू छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर्नुपर्ने भयो भनेर सल्लाह गरिसकेपछि महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे प्रभु परमात्मा, यो काम जसरी पनि मैले पुरा गर्नेछु, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउँदासम्म हजुर यहीँ विराजमान हुनुहोला भनेर त्यहीँनिर भगवान्लाई राखेर आफू भने महादेवलाई पर्खाई आफू भने दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि बोलाएर आदरपूर्वक बसाली स्वागत सत्कार गरी, हे विष्णु प्रभु परमात्मा, आज मेरो घर किन हजुर पवित्र पाल्नुभयो, किन मेरो घरलाई पवित्र पार्नुभयो भनेर सोधिसकेपछि विष्णुले आज्ञा गर्नुभयो, दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु, नत्र मैले किन भन्ने भनिसकेपछि दक्षले भने, विष्णु हजुरले मागेपछि जे वस्तु दिए पनि म दिनेछु, के चाहियो बताउनुहोस् भनेर भनिसकेपछि त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्रीहरू छैनन्। हजुरले कृपा गर्नाले 33 कोटी देवी देवताहरूले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान लिएर। यति वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर प्रभु परमात्मा महादेवले सोध्नुभयो, हे प्रभु, हे विष्णु, हजुर गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिएर भन्नुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनेर मागेर आएको छु। हजुर वृद्ध सन्यासी रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिन दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लगन बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसर पाप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु। दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी खुसी भएर गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्या विवाह वर्णन नाम तृतीय अध्याय। जय बोले श्री स्वस्थानी परमेश्वरी देवीको जय हो।
अब अथ मन्त्र पुष्पाञ्जलि। यो कथा श्रवण गरिसकेपछि, प्रत्येक अध्याय कथा श्रवण गरिसकेपछि अन्तिममा हातमा फुल लिएर फल प्राप्त होस् भनेर यो मन्त्र पुष्पाञ्जलि लिनुहोला सबैजनाले। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्कर प्रभृति वैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।
यति यो मन्त्र पुष्पाञ्जली भनेर हातमा लिनुभएको बेलपत्र, फुलपत्र, दक्षिणा भेटी जे जे छ त्यो स्वस्थानी परमेश्वरी देवीको चरणलाई सम्झेर यही पुस्तकमा चढाएर दर्शन गर्नुहोला।